नमस्कार आदरणीय दर्शक महानुभावहरू, शब्दलाई ब्रह्म भनिन्छ। शब्द ही ब्रह्म। एउटा यस्तो सार्थक शब्द जसको उच्चारणले परम शक्ति परमात्मा पनि वशमा हुन सक्छन्, जो अनन्त ब्रह्माण्डका स्वामी छन्। हृदयको गहिराई, भावपूर्ण गहिराई, शाश्वत प्रेम र सदशब्दको सदुच्चारणले विधातालाई पनि वशमा पार्न सक्छ। भनेको अर्थ जगतको सृष्टि शब्दमै छ। जब सृष्टिको प्रारम्भ भयो, आदि योगेश्वर महारुद्र, रुद्र भनेको गर्जना, जोरले गर्जन गरे, त्यहीँबाट सृष्टिको विस्फोटन भयो, सुरुवात भयो। त उनी आदि स्रोत हुन् र अस्तित्वको कण कणमा शब्द समाहित छ र ती शब्द नै विभिन्न ईश्वरीय स्वभावहरूलाई अभिव्यक्त गर्ने गर्छन्। अतएव शब्द ही ब्रह्मको सार्थकता यहाँ हुन्छ र एउटा सार्थक शब्दको उच्चारणले, हृदयको गहिराईबाट शाश्वत प्रेमले गरिएको उच्चारणले परम शक्ति परमात्मा पनि वशमा हुन्छन्। अतएव शब्दलाई हामीले बडा सदुपयोग गर्नुपर्छ। साक्षात आदिशक्ति वाणी महासरस्वती भनिन्छ शब्दलाई। यस कारणले व्यर्थ शब्दलाई खर्च गरिदिनु हुँदैन। अशुभ कुराहरू त बोल्नै हुँदैन, न सोच्ने न बोल्ने। बोलीको अर्को रूप पनि छ, त्यो विचार गर्नु नै बोलीको एउटा रूप हो। बोले रहने हो, त्यो मात्र बाहिर नआएको, मनमा रहेको। यस कारणले गर्दा त्यसको पनि प्रभाव हुन्छ। अतएव हामीले शब्दको उच्चारण गर्दा बडा कल्याणकारी रूपले उच्चारण गर्नुपर्छ, हैन? थोरै बोल्ने, मधुर बोल्ने, कल्याणकारी बोल्ने। किनभने शब्दको चोटले घायल भएको प्राणी बडा मर्माहित हुन्छन् र विशेष रूपमा तरबारले लागेको घाउ निको हुन्छ रे, तर शब्दले बिधेको हृदयको पीडा आलै हुन्छ, नासुर बनेर बसेको हुन्छ। जसरी कुनै घाउ छ, माथिबाट निको भए जस्तो लाग्छ, तर भित्र लुकेको हुन्छ। त्यो अलिकति हल्का हल्का गल्ती भयो, चोटपटक लाग्यो भने त फेरि पलाएर आउने नासुर भनिन्छ त्यसलाई, बडा जटिल घाउ हुन्छ। अतएव हामीले शब्दको उच्चारण गर्दा बडा ध्यान राख्नुपर्छ। अन्धोको छोरा अन्धो, प्रमादवश द्रौपदीले भनी दुर्योधनले छल गरेर रङ बिरङको प्रपञ्च गरेर उनलाई हैन आफ्नो बदला लिने भाव राखे। गर्दा गर्दै महाभारत जस्तो युद्ध भयो, कति नष्ट विनष्ट भए ठेकान छैन। अतएव हामीले सदैव र शब्द शक्तिको स्रोत पनि भएको हुँदा झुटो बोल्नेको लागि यो लोक र परलोकमा मूलछेद हुन्छ, उनको कहीँ विश्वास हुँदैन। यस कारणले गर्दा सद्बोली हुनु जरुरी छ। सार्थक बोल्ने, थोरै बोल्ने, मधुर बोल्ने, कल्याणकारी बोल्ने सबैलाई आनन्दित गर्छ, हैन? अतएव यस कुरामा हामीले विशेष रूपमा जतन गरौँ, जीवनलाई सार्थक बनाऊ। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक सुस्वागतम। अबको पञ्चाङ्गको बारेमा जानकारी गरौँ। श्री सूर्य दक्षिणायन शीर्षाको 1943, नेपाल सम्वत 1141, विक्रम सम्वत 2078 साल आश्विन महिनाको 18 गते, तदनुसार सन् 2021 अक्टोबर महिनाको 4 तारिक सोमबार, पूर्व फाल्गुनी नक्षत्र, शुभ योग गर करेर आनन्दादि मध्व योग, चन्द्रमा सिंह राशिमा भ्रमणशील रहला। काठमाडौँमा सूर्योदय आज बिहान 5:58 भएर सूर्यास्त साँझ 5:45 हुनेछ। आज प्रदोष व्रत छ, त्रयोदशी श्राद्ध पनि छ। आजको राशिफल। मेष राशि, ग्रह गोचर अनुकूल फलदायक छ। इष्टमित्र प्रेमपात्र सन्तानको सहयोग समर्थन मिल्ला। बौद्धिकता, रचनात्मकता, कलात्मकतासित सम्बन्धित कार्य बन्नेछ। घर परिवारको स्थिति अनुकूल रहला। कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ। सुखी र सफल रहनुहुनेछ। एवं प्रकारले गरिएको प्रयास र परिश्रमको मिठो फल पाउनुहुनेछ। प्रेमको क्षेत्रमा सफलता पाउनुहुनेछ। आनन्द भर्नेछ। वृष राशि, समय अत्यन्तै मिश्रित फलदायक देखिन्छ। धनको आवागमन भइरहनेछ। भागदौड, व्यस्तता, अस्थिरता रहला। अनावश्यक यात्रा हुने, अनावश्यक खर्च हुने कुराप्रति सचेत रहनु पर्ला। योजना र बजेट बनाई कार्य गर्नु बेस रहला। धैर्य, संयम र विवेकले कार्य गर्नु बेस रहला। कुनै प्रकारको शारीरिक र आर्थिक जोखिममा पर्नु, नियम कानुनलाई तोड्नु, लोभ लालचमा पर्नु, अरूको भरमा बस्नु, विवादमा पर्नु उचित हुने छैन। मिथुन राशि, समय अत्यन्तै शुभ र सफलताकारक छ। आँट साहस पराक्रम बढ्ला। सुख सम्पत्ति ऐश्वर्य बढ्नेछ। गरिएको प्रयास र परिश्रमको मिठो फल पाउनुहुनेछ। घर परिवारको स्थिति अनुकूल रहला। कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ। आनन्दित रहनुहुनेछ। सुखी र सफल रहनुहुनेछ। कर्कट राशि, समय अत्यन्तै अनुकूल फलदायक छ। धन सम्पत्ति समृद्धि बढ्ला। गरिएको प्रयास र परिश्रमको मिठो फल पाउनुहुनेछ। आफन्तको सहयोग समर्थन मिल्ला। यसै प्रकारले आनन्दित रहनुहुनेछ, प्रगतिशील रहनुहुनेछ, सुखी र सफल रहनुहुनेछ। सिंह राशि, उन्नति होला, पदोन्नति होला, मन अनुकूलको कार्य बन्ला, मिठो भोजन पाउनुहुनेछ। हाँस विलासमा रुचि बढ्ला, सुखी र सफल रहनुहुनेछ। ख्याति फैलिनेछ, समयले साथ दिनेछ। कन्या राशि, खर्च बढेको लाग्ला, भागदौड व्यस्तता अस्थिरता रहला। कुनै पनि प्रकारको शारीरिक आर्थिक जोखिममा पर्नु, नियम कानुनलाई तोड्नु, अरूको भरमा बस्नु, भयभ्रममा पर्नु, लापरवाही गर्नु उचित नहोला। योजना र बजेट बनाई कार्य गर्नु हितकर रहला। तुला राशि, अनधन बढ्नेछन्, सुख सम्पत्ति ऐश्वर्य बढ्नेछन्, आय स्रोत बढ्ला, रोकिएको कार्य बन्ला, रोकिएको धन उठ्नेछ। घर परिवारको स्थिति अनुकूल रहला, कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ, सुखी र सफल रहनुहुनेछ, समयले साथ दिनेछ। वृश्चिक राशि, कर्मयोगी रहनुहुनेछ, यस वर्चस्व बढ्ला, उन्नति होला, पदोन्नति होला, मन अनुकूलको कार्य बन्ला, नेतृत्व प्रधान कार्य, सार्वजनिक कार्य, अदालतसित सम्बन्धित कार्यमा सफलता पाउनुहुनेछ, दायित्वलाई पूरा गर्नुहुनेछ, विजय श्री मिल्नेछ, सुखी र सफल रहनुहुनेछ। धनुराशि, समय शुभ र भाग्यवर्धक छ। धर्म कर्ममा रुचि बढ्ला, आरोग्यता बढ्नेछ, ख्याति फैलिनेछ, मन अनुकूलको कार्य बन्ला, मान सम्मान सुख सम्पत्ति बढ्नेछ, ख्याति फैलिनेछ। कुनै धार्मिक स्थल, तीर्थ स्थल, पर्यटकीय स्थल, पर्वतीय स्थल आदि क्षेत्रमा भ्रमण गर्नुहुनेछ, सुखी र सफल रहनुहुनेछ। मकर राशि, समय मिश्रित फलदायक छ। शुभाशुभको स्थिति रहला, धनको आवागमन भइरहनेछ, भागदौड व्यस्तता अस्थिरता रहला। कुनै पनि प्रकारको शारीरिक र आर्थिक जोखिममा पर्नु, नियम कानुनलाई तोड्नु, भयभ्रममा पर्नु उचित नहोला। अग्नि भय, विस्फोटक भय, जल भय, विष भय, हिंसक प्राणी भयप्रति सचेत रहनु पर्ला। सुखी धैर्य संयम र विवेकले कार्य गर्नु हितकर रहला। कुनै पनि प्रकारको लापरवाही नगर्दा उचित रहला। कुम्भ राशि, समय अत्यन्तै अनुकूल फलदायक छ। उन्नति होला, पदोन्नति होला, मन अनुकूलको कार्य बन्ला, मिठो भोजन पाउनुहुनेछ, हाँस विलासमा रुचि रहला, पारिवारिक स्थिति अनुकूल रहला, कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ, ख्याति फैलिनेछ, सुखी र सफल रहनुहुनेछ। मीन राशि, समय शुभ र सफलताकारक छ। आर्थिक पक्ष बलियो बन्ला, उन्नति होला, पदोन्नति होला, दायित्वलाई पूरा गर्नुहुनेछ, विजय श्री मिल्नेछ। घर परिवारको स्थिति अनुकूल रहला, कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ, सुखी र सफल रहनुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, कुनै पनि प्रकारको जिज्ञासा अथवा समस्याको समाधान खोज्नको निमित्त हामीलाई अवश्यमेव सम्पर्क गर्नुहोला। हाम्रो ठेगाना यस प्रकार छ: thenepaltop@gmail.com, अर्को जगतगुरु ज्योतिषाचार्य b@gmail.com। आदरणीय दर्शकवृन्द, वास्तु विज्ञानको मान्यता अनुसार हामीले हाम्रो घरमा अथवा कार्यालय होस् अथवा पसल होस्, अधिकांश समय जस्तै नुहाउँदाखेरि, खाना खाँदाखेरि, हैन, कार्यालयमा बस्दाखेरि, अध्ययन गर्दाखेरि पूर्व भागमा फर्केको हुनुलाई राम्रो मानिन्छ। अध्ययनको लागि उत्तरतिर पनि राम्रो मानिन्छ र व्यवसायको क्षेत्रमा काम गर्नेहरू यदि उत्तर फर्केर बस्यो भने त्यो झनै राम्रो मानिन्छ। शासक वर्ग पूर्व फर्केको राम्रो, व्यापारी वर्ग उत्तर फर्केको राम्रो, तर पश्चिमलाई त्यति राम्रो मानिँदैन र दक्षिणलाई मध्यम, पश्चिम दक्षिणलाई मध्यम मानिन्छ। अब एवं प्रकारले यदि अब त्यसैमुखीका अब घर, पसल, कार्यालयलाई तपाईँ बढी उत्तम मानिन्छ, तर कसै कसैलाई पश्चिम अथवा दक्षिण पनि फाप्ने गर्छ, त्यो लोकेसन अनुसारको हुन्छ हैन, ठाउँ अनुसारको महत्त्वपूर्ण अवस्थाहरू पनि हुने गर्छन्, ती सबै कुरा आफ्नो ठाउँमा छ। तर जुनसुकै मुखी घर छ, पसल छ, कार्यालय छ, यदि पूर्वमुखी छ, राजकीय क्षेत्रबाट विघ्न बाधा आइराखेका छ, काम भइराखेका छैन, सफलता मिलिराखेका छैन, त्यस्तो अवस्थामा सूर्य यन्त्र स्थापना गर्नुपर्छ। आइतबारको दिन भगवान सूर्यलाई अर्घ दिने साह्रै राम्रो रहन्छ। गुरु ज्ञानी, उच्च अधिकारी, मान्यजनहरूसँग आशीर्वाद लिइराख्ने हैन, यस्ता कुराहरू गर्नु साह्रै कल्याणकारी हुने गर्छ। यसै प्रकारले अब पश्चिममुखी छ घर, पसल, कार्यालय, अब विघ्न बाधा त चलिराखेका छैन भने शनि यन्त्रको स्थापना गर्नु हैन, ओम अमृतेश्वर भैरवाय नमः, भगवान भैरवको आराधना गर्नु साह्रै कल्याणकारी मानिन्छ। यसै प्रकारले अब उत्तरमुखी घर, कार्यालय, पसल छ र चलिराखेका छैन, राम्रो भइराखेका छैन भन्ने यस्तो अवस्थामा भनौँ कुबेरी यन्त्रलाई स्थापना गर्नु, बुद्धि यन्त्रलाई स्थापना गर्नु, नियमित पूजा आराधना गर्नु, माता दुर्गा माताको ओम दुम दुर्गाय नमः मन्त्रको जाप गर्नु, दुर्गा माताको पूजा आराधना गर्नु साह्रै राम्रो मानिन्छ। यसै प्रकारले अब दक्षिणमुखी कार्यालय, पसल अथवा घर छ, विघ्न बाधा छ, कुनै काम भइराखेका छैन हैन, ग्राहकबाट पैसा तिरेका छैन, कस्टमरको लागेको छ भने यस्तो अवस्थामा मङ्गल यन्त्र स्थापना गर्नु, गणेश यन्त्र स्थापना गर्नु, पूजा आराधना गर्नु साह्रै कल्याणकारी रहन्छ। ती कुराहरूलाई विचारेर हामीले हाम्रो जीवनमा धेरै राम्रो गर्ने उपायहरू जुन ऋषि महर्षिहरूले बोध गरेका छन्, खोजेका छन्, ती सकारात्मक अमृतमय पक्षहरूलाई जीवनमा उतारेर कल्याण लिनुको निमित्त हार्दिक अनुरोध छ। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणबाट म राजगुरु जगतगुरु वीरेन्द्र परमहंस ज्योतिषाचार्यजीलाई बिदा दिनुहोस्। आजको यहाँहरूको दिन सुखद र शुभमय बितोस्। नमस्कार।